ल नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ।
रोटरी पर्ने,
हाम्रो बजे आज सत्यनारायणको पूजा।
चलाउने, गाई दान गर्ने आज अमृतको घरमा।
हाम्रो बजे मेरो हाम्रो आमाको माइजू, मेरो माइजू बजे। अनि यहाँ चाहिँ नि सबै जग्गिया लगाइसकेको छ। यो चाहिँ हाम्रो बजे घर हो।
विदेशको कता कता हेर्छ।
यता चाहिँ नि हाम्रो माइजूको घर, सम्झना माइजूको माइत।
अस्तिदेखि हाम्रो गाईले सोधेको रोडेको।
अनि म चाहिँ यहाँ यो गोबर ल्याउनु भयो रहेछ कि बजेहरूले, यो गाईको गोबर। अनि आमा बाबा आज हस्पिटल जानुभयो।
हजुर।
अनि म चाहिँ नि यो लिप भनेर बजेले यहाँ लिपिदेऊ त नानी भन्नुभएको छ। अनि धेरै पछि
साडी अलिअलि लपलुप अलिअलि टोको मात्रै गऱ्यो।
हुन्छ बजे, धेरै पछि गोबरले लिप्दैछु। म त माटोले मात्रै लिप्छु नि त गाउँमा। अनि यो गोबरले त्यस्तो हात गनाइरहेको छ कि, तर पूजाको यो गाईको गोबर छुनुपर्छ कहिले कहिले। गाईको पिसाब त खान्छ है, आज पूजामा गौत खाने भनेर ल यसरी हालिदिएँ मैले त, के हो त नि। ल अब जताततै पुऱ्याउँछु, यसरी लिप्नु पर्यो। राम्रोसँग लिपेर देखाउँछु ल, अप्ठ्यारो भयो। ल साथीहरू, शर्मिला दिदीले सिलिस्याट्ट पार्यो है यहाँ लिपेर। अनि यो हो गाईको गौत, यो हो गाईको दुध, यो हो गाईको गोबर। अनि हाम्रो यो हिन्दू पूजाहरूमा यो गाईको हरेक चिज एकदम इम्पोर्टेन्ट छ। गाई पनि चाहिन्छ होला सायद। अनि हाम्रो यहाँ बाजे बित्नु भयो कि है, यस्तो प्लान्ट लभर थियो बाजु। हाम्रो घरतिर जाने प्लान्ट हेर्ने नाति नि यो देऊ यो देऊ भन्नुहुन्थ्यो कि बिचरा। अन्त अहिले बाजे बित्यो भएर यहाँ कसले स्याहार सुसार गर्ने है। यस्तो राम्रो फुल फुलाउँथ्यो बाजुले, माथि त बगैँचै थियो कि बाजुको। अहिले म देखाउँछु भ्यायो भने है। बिचरा मेरो बाजु। ए आँप पनि फलेछ भाइ यहाँ त, कति धेरै फ्रुट्सहरूको बुटा छ नि यहाँ बजेबाट। ल पण्डित बाहरू आउनुभयो। पण्डित भनेपछि बा भन्नुपर्ने हो, पण्डित बा कि गुरुबा? गुरुबा, गुरुबाहरू आउनुभयो।
कसलाई देखाउनु हुन्छ?
यो खोर्सानी फुल नि बाजेले रोप्नु भएको, कस्तो फलेको हो नि त, यति टिपिसकेँ मैले। माइजू हाउस।
एकदम जति नै हुन्छ अहिले त्यसलाई नि काट्नु पर्छ।
स्टार तारा बनाउनु भएको
के होला ल हेर्नुहोस् त।
तारै होला नि।
तारा हो, तारा हुन्छ।
के भन्छ त यसलाई?
ल हेर्नु त के के हुँदै जान्छ बनाउँदाखेरि।
हाम्रो मामाजी स्टाइल हेर्दा होइन तारै काका।
हजुर
पछाडि गोलो बनाइदियो भने फेरि अब
मेरो काम फेरि यहाँ अर्कै छ साथीहरू। मलाई चाहिँ नि पेन्टिङको काम दिनुभएको छ। अब म चाहिँ नि यहाँ पेन्टिङ गर्छु। यो रेड कलर, येल्लो कलर, यसलाई यस्तरी लगाउने रे कि यहाँ। अहिले हामी गौरीको मेकअप गरिदियौँ। मैले रेड कलर लगायो। यता हाम्रो बजे हो के अरे, मैले हाची भनिदिन्छु, आमाले हाची भनेर। बजेले चाहिँ नि यहाँ के अरे येल्लो लगाउँदै हुनुहुन्छ। फर्स्ट एक्सपिरियन्स छ हाम्रो यो। यस्तो गर्नुपर्छ अरे, तलबाट माथि लानुपर्छ अरे, यस्तरी यस्तरी। ए हाम्रो फुपू पनि आउनुभएको छ, हाम्रो बजेको छोरी। यता छोरा यता छोरी। छोरीको कोसेली हो।
ल आज चाहिँ हाम्रो स्वर्गीय निल दाईको घरमा चाहिँ रुद्री पूजा हुँदैछ। रुद्री पूजा, लाखबत्ती, हवन, गर्ने कार्यक्रम छ। अनि यहाँ हाम्रो पण्डितज्यूहरूले चाहिँ यो हवन क्षेत्र चाहिँ यस्तो राम्रो यसरी राम्रो बुट्टा हालेर यति राम्रो बनाएको छ। अनि हाम्रो यहाँ अमेरिकाबाट चाहिँ अमृत छोरा पनि आइपुगेको छ होइन,
आजको कर्ता भन्नु
आजको मेन कर्ता। अनि यहाँ ज्वाइँ पनि आउनुभएको छ। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, भान्जा पनि छ। यहाँ सब तयारी हुँदैछ। ए गाग्रीलाई चाहिँ यसरी यति राम्रो बनाएको छ भान्जीले, दिदीले। यी खर्कन यति राम्रो।
मेकअप गर्दै
शर्मिला के गरेको तिमी?
यो अङ्खराहरूको ताउलो खर्कनाको मेकअप डेकोरेसन।
कति राम्रो देखेको है।
फर्स्ट टाइम गरेको मामा यस्तो त।
फर्स्ट टाइम हो। अब त
आफ्नो घर पूजा हुँदा को कोले गरिदिन्छ है।
मैले त क्या भनेको हो, म त्यहाँ आउँछु है। ए दुईजना भने त एउटा त आएकै छैन। ल यहीँ राख न, यहाँ देउताको ठाउँ हो।
ल ल यहाँ सबै तयारी हुँदैछ।
कति राम्रो बनाउनु हो है मामा।
त्यहाँ टपरीमा सेतो पिठो छ र बहिनी हेर्नुहोस् हो, त्यसले आउनु त यहाँ।
यहाँ हाम्रो भेना पनि आइपुग्नु भयो रहेछ है।
यो चाहिँ चामल, यो धान। ल रोटी कस्तो भयो हाजी?
ए रोटी त यस्तो
हाजी चाहिँ रोटी पछि पछि राम्रो हुन्छ भन्नु। तेल थोरै भयो क्या हो?
तेल थप्ने बेला भएको छ, तर म तेल धेरै हाल्दैन, मैले चाहिँ थोरै हाल्छु।
ए राम्रो हुन्छ है, तर
राम्रो भएन
अझै हुन्छ राम्रो।
के भयो त, एकजना हालेर हुन्छ होला भन्ने बस्ने अब।
हाजी चाहिँ रोटी मेकर बन्नुभएको छ। हाम्रो यहाँ बजेको बुहारी, हाम्रो बाजे आउनु भएको छ। हेलो नमस्कार छ मिस्टर राजु गुरुङलाई। ल म त ढिलो भएँ, जय जय गर्ने बेला भइसकेछ। ल आज हाम्रो माइजूले आफ्नो माइती परिवार हेर्नुहोस् है माइजू। ल यस्तो सुरु भइसक्यो।
पार तरनी हो यो जिन्दगी भर छैन कहिले मर्ने हो। बोले हरि भगवानको
जय
हरे हाँगा हाँगैमा पात पातैमा हामीलाई पानी लैजाऊ प्रभु तिम्रो साथैमा।
बजे बजे दिएकै छैन बजे।
हरे हाँगा हाँगैमा पात पातैमा हामीलाई पानी लैजाऊ प्रभु तिम्रो साथैमा।
पाता पातैमा
हरे हाँगा हाँगैमा पात पातैमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथैमा। अब नाच्नु। बोलिए वैकुण्ठवासीको, बोलिए आत्रेय गोत्र परिवारको, बोलिए समस्त पितृहरूको। ल अब भयो होला।
बाजे। ल हजुरहरू पनि ताप्नुहोस् है लाखबत्ती युट्युब परिवार। ल हजुरहरूलाई पनि तापाइदिएँ लाखबत्ती रे।
एउटाले धपाइदिनु जान्छ, दुईटा तिनवटाले बाहिर पुरै आशा नराख्नु। पानी हालिदिनु, पानी हाल्नु जान्छ, धपाइदिनु ल।
बाला बाला आऊ, बाला आऊ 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 छिटो होइन।
ए मुर्दा
हजुर
कस्तो रहेछ।
ल आमा यसो यहाँ छुनु त, बहिनीलाई छुनु, ल नानीले यसो फुल लिएर छुनु। ल हरि ओम तत्सत। त्यो जाली तल्लो परिदिनु, त्यहाँ हावा लाउँछ छोपमा भिल्लिङ भने हजुर फुल राख्ने यो पानी
बजे ए बजे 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 बाजु
होइन, सबैजना अब आउनु नचढाएका। हरि ओम तत्सत।
तपाईँ यहीँ बसिराख्नु भएको छ? उठ्नु भएको छैन?
अस्मत् अद्देह पूर्व संकल्प अद्रय अर्चना चतुर्थ प्रवराभ्याम। राजकुमारी पनि यहाँ राख्नु। राजकुमारी नानी देहे समस्त
बजे
हजुर।
आउनु यता बस्नु।
त्रिधावस्था पाप।
लु हाम्रो हाजीले हाल्नुभएको रोटी कस्तो राम्रो रोटी हाल्नुभएछ। यो त नरिवल हो क्या हो है? नरिवलमा बाल्दो रहेछ।
होइन, सबैजनाले तापेसी ल्याएर त्यही अग्निमा राखिदिनु, त्यही चरु पनि पच्चिन्छ अनि त्यहाँ अग्नि पनि बल्छ।
ताप्ने रे। तिमी यता भइ।
यो त हुनैपर्छ। पाला
यो उता खोल्न पर्छ तिमीहरूको त्यो। म झन् समाज दिएको।
झन् श्रीमानलाई मान गरिरहेछ।
यो खोलेको भराएको जमाना छैन यस्तै हो क्या।
त्यो खोल्नुहोस् है,
त्यो औँठी त खोलेर हो
कुन चाहिँ खान पाएन सबै।
बजे ल गाई आयो गाई। ए आची गरे त्यसले त। ए
के हो?
यही है अलिकति।
ओम तामा अखारा पानी छ बाबु, त्यो आठवटा खुर यसो धोइदिनु त गाईका, आठवटा खुर धोइदिनु। होइन तल खुर मात्रै ठुलो ठुलो खुट्टा केही नै हुन्न, लात्ताले हान्ने कत्रो हाल्ला त्यत्रो ल हेर्नु
कति माया लाग्दो गाई हो।
ल।
त्यति ठुलो नि खान्न होला नि त, बच्चा रहेछ।
उहाँहरूले भए फलफुल खान्थे। ल हातमा जौफुल आत्रेय गोत्र उत्पन्न छ।
त्यसमा मम्मी कता गयो?
हजुरको राशि नमन्नु त।
ए काका राशिको नामै बिर्सेको।
विष्णुबहादुर हो।
ए मनोजकै नाम रहेछ काकाको नि।
यमबहादुर नाम देयस्य आदौ
राशिको नाम भन्नुहोस् भनेको त बिर्सेको
पूजन अन्तर्गत
काका।
गोदान कर्मणाङ्गतेन च अहं करिष्ये। सबै चिज चढाइदिनु न। नमो गोभ्य श्रीमद्भ्य सौरै चतुर्दशमा यसमा च तीर्थमेक्षामे आच्छादनम्। गावो मे अग्रता सन्तो गावो मे सन्तो पृष्ठता गावो मे रुद्रीले फुलिएर नमस्कार गर्नुहोस् त। पूजितासि वसिष्ठेन विश्वामित्रेण धीम। हात पखाल्नु। ल ल अहिले पछाडि। ल ल ल खोइ गाईलाई अबिर लगाइदिनु न, रातै बनाएर टिका लगाइदियो सुक्यो। कहाँ लाउने हो? बज्राले रातै हो त्यसरी।
सकेला चाहिँ डराउने तपाईँ मैले लगाइदिन्छु।
ल पाता पातामा लगाइदिनु हो। ल ल ए होइन, त्यो त फेरि दाँतमा पऱ्यो भने त फुक्लाउँछ नि।
ह्याप्पी होली।
जानु देखेर हेर्न आउन्न, केपी कडा हुन्छ लाग्छ यस्ता बेला। ल भयो। ल अब यसो गर्नु त, गाईको पुछार समाउनु त, हातमा जौतिल चन्दन अक्षता फुलकुस लिनु, पितृहरूलाई तर्पण दिनु नि। ल नानीले जल राखिदिनु त, के भयो? नानीले राखिदिनु, गाउरी त अर्को अङ्खारा त अरूले सार्दिनु है। जल छुटेपछि छुट्यो भन्नु।
ल ल ल ल।
सुन्नुभयो? मनोमे तर्पत वाचमे तर्पत प्राणामे तर्पत चक्षुर्मे तर्पत। झिक्दिनु कपडा झिक्दिनु गाईलाई जल।
गाईले ढोक्नु पर्यो।
ठिकै छ। गाईलाई दिएको फल नै यस्तो।
ए भगवान्।
ल
ल हामी त खाना लगाइदियो। हाम्रो बच्चा त बिहान भएर भोकै छ रे, म त भात नै खाएको घरमा। दही।
यो पञ्चामृत हो। होइन त हातमै खानु, यो त पञ्चामृत हातमै।
येन बद्ध बलि राजा दानवेन्द्र महाबला तेन त्वं प्रतिवदनामि रक्षमा।
काका के हो रे यो?
अपुङ्गो।
अपुङ्ग काँचो पिठो भन्ने यही हो?
यही हो, यही हो।
काँचो चामल पनि दिने हो, काँचो पिठो पनि दिने हो।
पहिला टिका लगाउने अनि पाउ लगाउने।
येन बद्ध बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिवदनामि रक्षमाचलमाचल सप्तरिखयः प्रतिता सप्तरिखय प्रमाद शरीरे असौ न जाौ सत्र शतसस्तदेव।
ओम त्र्याविकन्यमदग्नेः कश्यपसत्राय कुण्डदेवे कुतराय। ओम श्री सोमास्यमारोग्यं धान्यं धनं बहुधनलाभं सतत
धन्यवाद। पञ्चामृत दिनुहोस् त गुरु, एउटै हात भयो है।
हजुर दिनुहोस्। पञ्चामृत अकाल मृत्युहरणं सर्वव्याधिविनाशनं भस्मोपादोद।
ल धन्यवाद।
दानवेन्द्र महाबल तेन
दिनु ज्यावा थोरै थोरै दिनु।
किन दिँदै त भन्नु पर्दैन।
के भन्यो उले?
ज्ञान बल्नु बलि राजा भन्छ नि त्यहाँ, अनि पैसा नदी कतै नजाने के। प्रसाद
घाँटीमा लगाऊ।
यो 3 महिना 4 महिना राख्न मिल्छ।
फुपू र हाजी प्रसाद।
तिहारमा त।
ल लाख बत्ती अझै पनि बल्दैछ। हाम्रो पूजाहरू सकियो, सबैजना गइसक्नुभयो। हामी चाहिँ अहिले खाजासाजा खाएर, प्रसाद खाएर, यो ब्यान्डेज बाँधेर, के भन्छ यसलाई, रक्षाबन्धन के भन्छ, बाँधेर। ल साथीहरू, पूजा सकिएको घोषणा गर्दछु। प्रसाद लिएर हिँडेँ म त। अनि त्यही हो, हामीले सधैँ सधैँ यसरी पूजाहरू लाउन गर्न नसके पनि हाम्रो आफन्तजनहरूले गर्दा अब छरछिमेकमा गाउँठाउँमा यो पूजा हुँदाखेरि हामी पनि त्यसमा सहभागी हुन पाउनु नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। अनि त्यही हो, बजेको घर रुद्रीको, नारायणको अनि लाखबत्ती बालेको हाम्रो बाजेको सम्झनामा पूजा सकियो। ल thank you for watching. मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। रुद्री भगवान्ले सबैको रक्षा गरोस्, सबैको ग्रह दशा कटियोस्। बाई बाई, म घर आएँ।